पूर्वको धार्मिक तथा पर्यटकीय स्थल अर्जुनधारा जलेश्वर धाममा झापाका पत्रकारहरूसँग विशेष पूजा भएको छ। पूर्वको पशुपतिनाथको नामले समेत परिचित झापाको अर्जुनधारा जलेश्वर धाममा सोमबार आज झापाका पत्रकारहरूसहित भगवान शिवजीको विशेष पूजा आराधना गरिएको हो। पत्रकारहरूसँग विशेष पूजापछि धाम परिसरमा आयोजित कार्यक्रममा अर्जुनधारा जलेश्वर धामका अध्यक्ष नवीन गट्टानीले धार्मिक तथा सांस्कृतिक अवस्था, विकास निर्माणको अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था र भावी योजनाका सम्बन्धमा जानकारी गराएका थिए। अध्यक्ष गट्टानीका अनुसार खडे बाबा पार्कलाई पूर्णता दिने कार्य भइरहेको छ। त्यस्तै सम्पदा तथा विभिन्न जातजातिका वेशभूषा तथा संस्कृति झल्काउने सामग्री सङ्कलन गरी सङ्ग्रहालय भवन निर्माण गर्ने उद्देश्य समेत रहेको उनले बताए। आगामी श्रावणी पर्वमा यस वर्ष पुरुषोत्तम मास परेकाले दैनिक कथा प्रवचन, शिवजीमा जलार्पण, रुद्राभिषेक, महाप्रसादको व्यवस्था गरिएको पण्डित अग्नि सिग्देलले बताए।
धाम हामी जन्मिनुभन्दा अगाडि, धेरै अगाडिदेखि, परापूर्वकालदेखि महाभारतकालीन प्रसङ्गसँग जोडिएको यो दिव्य तीर्थस्थल आज हामी यहाँ आएका छौँ र यसलाई नवीनतम ढङ्गले, नयाँ रचनात्मक ढङ्गले यसलाई कसरी
पालिकालाई यहाँ निम्ताएका थियौँ भने आज हामीले सम्पूर्ण सञ्चारकर्मी, हाम्रो झापा जिल्लाका सम्पूर्ण सञ्चारकर्मीहरूलाई यहाँ आज निम्त्याएका थियौँ। र विशेष गरेर अर्जुनधारा जलेश्वर धाममा आएर हाम्रो पूजा प्रगति उन्नति, सञ्चारकर्मीज्यूहरूको पनि प्रगति उन्नति र सँगसँगै उहाँहरूको प्रगति उन्नति हुँदा
को उपासना गर्ने महिना र हरको पनि महिना भएकोले हरिहरको महिना भनेर भनिन्छ यो वर्षको श्रावण महिनालाई, पुरुषोत्तम महिनालाई। र लाखौं आउने भक्तजनहरूलाई विगत वर्षहरूमा यहाँ दर्शन गर्नको लागि घन्टौंसम्म लाइनमा बस्दै जाँदा बजारदेखि अझै तल पेट्रोल पम्प कप्तानबारीसम्म भक्तजनहरू लाइनमा जानुहुन्थ्यो। यो वर्ष हामीले हामीभित्रै भएको जमिनभित्रै एउटा पण्डाल लगाएर सुन्दर परिक्रमाको मार्ग ती बनाएर पञ्च पाण्डवका पाँचवटा परिक्रमा मार्ग हामीले निर्माण गर्ने भएका छौँ, जहाँ चाहिँ सहदेवबाट लाइन प्रवेश हुन्छ। यो धाममा जल चढाउन आउँदा सहदेवबाट नकुलको लाइनमा अनि अर्जुनकोमा अनि भीमकोमा हुँदै।
भक्तजनको सुविधालाई मध्यनजर गर्दै यस वर्ष पालको व्यवस्था समेत गरिएको उनले जानकारी दिए। कार्यक्रममा नेपाल पत्रकार महासंघ झापा शाखाका उपाध्यक्ष केशव भट्टराईले पनि आफ्नो भनाई प्रस्तुत गरेका थिए। कार्यक्रमको सञ्चालन धामका सचिव शिव खतिवड़ाले गरेका थिए। कार्यक्रममा धामका कोषाध्यक्ष मनोज जोशी, अर्जुनधारा प्रेस क्लबका अध्यक्ष रमेश समदर्शी राई लगायत झापाका पत्रकारहरूको उपस्थिति रहेको थियो। धामले एक हप्ता अघि अर्जुनधारा नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीसँग पनि विशेष पूजा गरेको जनाएको छ।